हामीसँग हुन्छ युग पुरुष भरत जङ्गम, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
बेसै छ।
प्रतिपक्षमा रहेका बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगेको प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर कुर्लिएको नेपाली कङ्ग्रेस अहिले सरकारमा त चुपचाप छ।
अब त्यो ठगी होइन, अपचलन चाहिँ नि भएको हो, अपचलन भएको हो, ठगी भएको होइन। ठगी त सहकारीको ठगी त जेबी राईले गरे हो, रबिले गरे होइन। डाइरेक्ट रबिले त्यो पैसा ल्याएर चाहिँ नि ग्यालेक्सीमा चलाएको हो। त्यस कारणले चाहिँ नि उसलाई ठगी भन्न मिल्दैन। ठगीबाट पनि यता आयो नि त।
प्रमाण छ, प्रमाण छ भनेर अनि त्यत्रो समयसम्म संसदै बन्द गरिदियो त नेपाली कङ्ग्रेसले।
त्यो प्रमाण त छ, पैसा त रबिले तिर्नुपर्छ, पछि तिर्नुपर्छ। ठगी भएन, सहकारीको ठगी भएन, ठगको चाहिँ पैसा अपचलन भयो, महाठग भयो भनौँ न।
रवि लामिछाने
त अब महाठगलाई कारवाही गर्ने अधिकार छैन, कानुन छैन। ठगलाई चाहिँ छ, महाठगलाई चाहिँ छैन। त्यसैले
ठग भनेको चाहिँ को अहिले तपाईँको भाषामा जीबी राई होइन त?
अजीब रह्यो
जीबी राई पनि ठगलाई पनि खै कारवाही गरेको खोइ त अनि छैन त,
हो त। उसलाई अब समात्नु पऱ्यो नि त, समातेपछि त कारवाही छ।
समात्नै सकेका छैन।
अब समात्नु पऱ्यो नि। सरकार विश्वको कुनै पनि ठाउँमा बाँचेको छ भने समातेर ल्याउँछ एक दिन त, जसुकै ढिलो भए पनि समातेर ल्याइहाल्छ।
रवि लामिछाने ठग होइनन्, महाठग,
ठग होइनन्, महाठग हो। ठगको ऐन अन्तर्गत उनलाई कानुन कारवाही गर्न मिल्दैन।
महाठगकै कानुन।
अब कानुनबाट चाहिँ अब अलगिन्छ। ऊ त ठगको पैसा ल्याएर चलाएको न हो, उसले पैसा तिर पुग्यो कि, ठग चाहिँ नि हुँदैन।
तर फेरि किन यत्रो यतिका बेरसम्म कारवाही गराउन सके?
अब दसैँको त
सत्तै खाऊ जली मरौ जस्तो गरेर गरिरहेको थियो नेपाली कङ्ग्रेस त्यति बेला।
होइन, अब रवि नै चाहिँ
सत्तामा नगएको छटपट्टि जस्तो पो देखियो त अहिले हेर्दा त, होइन कि के हो?
होइन, अब रवि नै दुईचोटि गृहमन्त्री भएको हुनाले उसले आफ्नो चाहिँ प्रमाणहरू छोपछाप गर्ने, आफ्नो कारबाहीलाई चाहिँ ढिलो बनाउने, के अरे पुलिसलाई प्रभाव पार्ने, पुलिसलाई चाहिँ होइन यो ठगी गरे होइन भनेर लेखाउने,
महालेखा
महान्यायाधिवक्ता कार्यालयलाई चाहिँ नि कुनै किसिमको ठगी देखिन्न भन्ने, त्यो त देखिन्न त, ठगी त होइन त डाइरेक्ट, त्यो ठिकै हो नि। तर जे पनि मतलब पैसा चाहिँ अपचलन भएको हो, त्यो त देखियो।
अपचलन भयो, अपचलन गरे हुन्,
गरे हो, तिर्नुपर्छ, थोरै पैसा तिर्नुपर्छ। तर अब कार्यवाहीको भागी त उनी पनि हुन्छन् कारवाहीको। तर अब ठगै भनेर चाहिँ डाइरेक्ट ठगसँग मिलोमतो भनेर फेरि ठगी पनि मुद्दा चलाउन सकिन्छ। अब त्यो प्रहरीले या सरकारले कसरी चलाउँछ त्यो पनि फरक पर्छ।
ठगै भन्छ त नेपाली कङ्ग्रेस। फेरि अहिले ऊ सरकारमा छ। हिजो रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, आज नेपाली कङ्ग्रेसका नेता गृहमन्त्री हुनुहुन्छ। खोइ त समस्या त्यो बोल्नका लागि मात्रै बोले जस्तो, विरोध गर्नका लागि मात्रै गरे जस्तो, प्रमाण छ प्रमाण छ भनेर कागजपत्र पल्ट्याउँथे नेपाली कङ्ग्रेसका सांसदहरू। अहिले ऊ सरकारमा छ, झ्याप्प समातेर हाल्नुपर्ने हो नि त, होइन?
होइन, हाल्नुपर्ने हो। अब त्यसो छ नि त, अब त के भन्ने, हिजो विरोध गर्नु त सहिलो छ, कारवाही गर्नु त फेरि गाह्रो पनि त पऱ्यो नि। जे पनि कारवाही सुरु गर्दा हुन्छ। अब संसदीय समितिले छानबिन गरे हुनाले अब संसदीय समितिले भोलि 7 गते, भाद्रको 7 गते रवि लामिछानेलाई बयानमा बोलाएको छ। त्यस कारणले अब त्यो बयानमा बोलाइसकेपछि त्यो बयानले के भन्छ,
बयान होइन, सोधपुछ मात्रै।
त्यही त बयान भने सोधपुछ त्यही त हो नि, बयान होइन र।
सूर्य थापाले नै भन्नुभएको थियो, बयान होइन, सोधपुछका लागि हामीले बोलाएका छौँ भनेर।
सोधपुछको लागि बोलाएको बयान भने त्यही हो। अब सोध भने पनि पुछ भने पनि सोधिसकेपछि जवाफ दिनु परिहाल्यो, लिखत हो, त्यो बयानै हो, बयानै हो, त्यसलाई बयानै भन्नुपर्छ।
त्यो जुन बनेको अहिले संसदीय छानबिन समिति छ, त्यो समितिले जस्तो भोलि रवि लामिछानेको बयान लिइसके पछाडि अब मेन त उही त हो, अरू को बाँकी छ र? नेपाली कङ्ग्रेसले पनि त्यही रवि लामिछानेकै गल्ती छ भनेर देखाउनको लागि संसदीय छानबिन समिति बनाएको हो भनेर बनाएको हो जस्तो देखियो। अब उसलाई बोलाएर समितिमा बोलाएर छानबिन के अरे सोधपुछ गरिसके पछाडि यो मुद्दा त सकियो नि त होइन, यो विषय त अब।
अब सकिन्न, कहाँ सकिन्छ र? त्यसपछि एउटा निर्णय त मा त पुग्नुपर्छ नि।
अब कहाँ जान्छ त? प्रहरीहरूले पनि सहकारी ठगेको प्रमाण कहीँ भेटेन भनेर भनिसके, महाधिवक्ताको कार्यालयले पनि त्यसै भनिसक्यो।
तर अहिले पोखरामा फेरि निस्किया छ अलिकति प्रमाणहरू। रवि चाहिँ नि गृहमन्त्रीबाट निस्किसकेपछि पोखराको चाहिँ नि एउटा सहकारीमा चाहिँ नि उनको प्रमाण निस्किया छ। अब यहाँ पनि मतलब के भने सोधपुछ भनौँ अथवा बयान भनौँ, त्यसले एउटा निर्णयमा त पुग्छ नि। पैसा तिर्नुपर्छ, पैसा हिनामिना चाहिँ भएको छ रविबाट पक्का हो।
पक्कै हो पैसा हिँडामिना रवि लामिछानेको नेतृत्वमा अथवा रवि लामिछानेले
पक्का पक्का हो कि हो हो पैसा चाहिँ हिँडामिना गरेर देखिन्छ नि। 1 करोड 80 लाखको त उसले चाहिँ मतलब के अरे पैसा बुझेर त्यो के अरे कम्पनी छोडेको देखिन्छ।
नक्कली भाउचरहरू त
कहाँ नक्कली गर्नु पाइन्छ, नक्कलीमा सिग्नेचर गर्नु पाइन्छ, नक्कली पनि सक्कली भइहाल्छ नि सही हिसाब गरेपछि। मेरो सही हिसाब के होइन भन्नु पऱ्यो। पहिले त उनले होइन होइन भनेको थिए, पछि फेरि हो मैले गरिदिए हो साथीभाइलाई चाहिँ नि मतलब समझदारीमा गरेको भनेर भने, तर समझदारीमा गरे पनि आखिर त गरेको हो नि। त्यस कारणले
जस्तो नि ग्यालेक्सी 4K television Gorkha media नेटवर्कमा हुँदै गर्दाखेरि जीबी राई र रवि लामिछाने व्यावसायिक
हो व्यावसायिक साझेदार
साझेदार हुन्। मतलब जीबी राईलाई पक्राउ गरिसके पछाडि यो सहकारी सम्बन्धीको सबै विषयहरू हल हुन्छ भनेर भन्छन् नि हो।
हल त हुँदैन। उसको सहकारी भने त जीबी राईसँग सम्बन्धित सहकारी मात्रै पो मतलब हल हुने बाटोमा लाग्छ, हलै त हुँदैन। अरू धेरै छ नि सहकारी, एउटा छ र अरबौँ अरबौँ गोलमाल गर्ने सहकारीहरू छ। तर जीबी राईतर्फको केही सहकारी चाहिँ नि जीबी राईलाई समातेपछि उसले आफ्नो बयान दिएर कहाँ के कसरी पैसा अपचलन गरेको, कसरी निकाल्ने, कुन कुन जमिनमा राखेको छ, कहाँ चाहिँ इन्भेस्ट गरेको छ, त्यो देखाइदिनु पऱ्यो नि। अनि सरकारले त्यसलाई चाहिँ नि झिकेर जनतालाई बाँडिदिन्छ। कुरा त्यो
जस्तो नि अहिले हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक समापन भयो। त्यहाँ के विषय उठे भनेदेखि संसदमा के विषय उठाउने हो भने कन्फ्लिक्ट अफ the interest जोडिएका विषयहरूमा चाहिँ संसदमा जोडतोडका साथ उठाउने भनेर भन्ने विषय आयो। तपाईँलाई के लाग्छ, रवि लामिछाने हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति लगायत गृहमन्त्री भइराख्दाखेरि उसँगै सहकारीमा जोडिएका विषयहरू त्यत्तिका विषयहरू आउँदाखेरि रासोपाले उठाएन, अहिले चाहिँ फेरि कुन नैतिकताका आधारमा रासोपाले त्यो विषय उठाउन लाग्यो?
उठेन उठेन उठेन। होइन, नैतिकताको उनीहरूको नैतिकता त छँदै छैन नि। आफू गृहमन्त्री भएर आफ्नै चाहिँ गृह मन्त्रालय अन्तर्गत भएको कार्यवाहीहरू नचलाउँदाखेरि मतलब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भनेर चाहिँ नि मान्छेले आवाज उठाए, त्यसमा उसले ध्यानै दिएन। अब त्यो मतलब रविकै दुईवटा केस छ, एउटा नागरिकताको केस छ, एउटा डबल पासपोर्टको केस छ है। त्यो केस हुँदाहुँदै ऊ चाहिँ मतलब गृहमा जानु नहुने थियो, गयो, चुपचाप लगाए। र अहिले बाहिर बसेर उनले मतलब गर्छन् भने त्यहाँका अरूले पनि मतलब भन्छन्, ए तिमीले नगर्ने आज चाहिँ हामीलाई कन्फ्लिक्ट इन्ट्रेस्टको कुरा गर्ने भनेर भन्न सक्छन्। अब उनले चाहिँ त्यो भन्न खोजेको के भने गिरिबन्धु र के अरे भुटानी शरणार्थीको बारेमा निकाल्छु कुरा भने हो, त्यही हो।
त्यो हुन्छ, निकाल्छ। जस्तो नैतिकताले त दिएन नि होइन।
निकाल्छ, निकाल्ने के गर्ने, नैतिकता कसैको पनि छैन नि। न नैतिकता मतलब रासोपाको चाहिँ के अरे रवि लामिछानेको छ, न केपी शर्मा ओलीको छ, न आरजु देउवाको छ, न चाहिँ तपाईँको चाहिँ मतलब के भने यो अहिले गृहमन्त्री भएको रमेश लेखकको छ। कसैको नैतिकता छैन। किनभने त्यही गृहमन्त्री भएको अहिले रमेश लेखकले ऊ बेला उफ्री उफ्री चाहिँ हामीसँग प्रमाण छ भनेर भने खै त अब त तिम्रै हातमा छ त, ल्याउनु पऱ्यो नि त, देखाउनु परेन, डबल पासपोर्टको पनि कार्य स्टार्ट गर्नु पऱ्यो नि रविको विरुद्धमा। त्यो त गृहले छोपछाप गरेर आएको छ फेरि। त्यस कारण यिनीहरूको केही भरोसा छैन के, यता झगडा गरेर जस्तो गर्छन्, उता मिलिरहेका छन्। त्यस कारणले चाहिँ बडो गाह्रो छ हामीलाई भन्न।
हुन्छ, आज कुराकानी समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।